घरमा चाहिँ भेष लगाएर बस्ने मान्छे यहाँ आउँदा सो यहाँ चाहिँ चिसै रहेछ भन्ने मलाई हेरेर थाहा पाइसक्नुभयो होला। अनि सो म चाहिँ यहाँ तातो पानी खाँदैछु। मलाई चाहिँ घाँटी दुख्दैछ, सायद टन्सिल भए जस्तो छ गाइज, टन्सिल। अनि म चाहिँ तातो पानी खाएको। कस्तो सिरिरी आइरहेछ हौ। 2-3 दिनको जाडो हटेको निक्ल्यो अब। सुँगुर पनि मरिहाल्यो, के भएर मैले थाहा छैन, छ छवटा। अनि गाइज अहिले चाहिँ म बाख्रा लिएर आएको होइन, हाम्रो बाख्रा चाहिँ यहाँ पछाडि छ तर। अनि म चाहिँ यहाँ अनि तपाईँहरूलाई देखाउनु लागेको छु के भन्दाखेरि तोरी फुलेको। ल हाम्रोतिर चाहिँ हाम्रो कस्तो भएको रहेछ अनि अरूको पनि देखाउँछु। सो तोरी फुलेपछि यस्तो राम्रो हुन्छ नि होइन। अनि हामीले चाहिँ तोरीमा पनि यस्तो हामी पनि फोटोसुट गरौँ, फोटो गरौँ, भिडियोहरू गरौँ भनिरहेको छौँ अब बहिनीसँग। अब तर कहिले जुर्छ थाहा छैन, तोरी चाहिँ फुलेर सक्नु आँटिसक्यो, त्यही पनि अब चाँडै देखाउने कोसिस जारी छ। अनि यहाँ हाम्रो साइला काका बाख्रा लिएर आउँनुहुन्छ, यहाँ हाम्रो कान्छा काका होइन। अनि अब चाहिँ म तपाईँहरूलाई देखाउँछु ल तोरी कस्तो दामी देखेको छ यहाँनिर। टेन। सरररररररर। वाउ, हेर्न कस्तो दामी भएर देखेको क्या। अनि यो चाहिँ हाम्रै तोरी यस्तो भएको छ होइन गाइज। अब हामी पनि यहाँनिर फोटोहरू खिच्नुपर्छ भन्दैछौँ, तर अब कहिले जुर्छ त्यो चाहिँ थाहा छैन। सो फुलेर अब यो सकिन लागिसक्यो। फोटोहरू खिचौँ भने पनि अब कोही पनि छैन भिडियो बनाउनु साथी, बाख्रा लिएर आएको, त्यही भएर गाइज मार्शल एउटा तोरी चाहिँ टिपेर कानमा सिउरेँ ल मैले। ल ल ल। एउटा फोटो हानिदिन्छु यत्तिकै। तर कस्तो घाम आएको आँखामै। नो आमामामा। ए हुन्छ त म त झन्डै चिप्ल्यो गाइज, म त हुन्छ यता।
शाबाश बेटा, बहुत बढ़िया।
पट्टि फर्केर चाहिँ घामले क्या, त्यही भएर यसरी गर्दै जानु पऱ्यो होइन गाइज। अनि म चाहिँ अहिले बाख्रा लिएर आएको, अनि बुवा चाहिँ फोन आएर मान्छे लिनु जानुभयो अटोमा होइन। अब यसो गरौँ भने अलिक टल्किन्छ कि भन्ने आश उयो लाग्यो क्या। अनि गाइज चाहिँ एउटा कुरा के भयो भन्दाखेरि म चाहिँ हिँड्दा हिँड्दा मेरो चप्पल चिप्लेर यहाँ हेर्नु न, कुन स्टाइल चप्पल हो रे। यस्तै हुन्छ क्या शीत परेपछि चाहिँ, शीतमा हिँड्नु कि यस्तो चप्पल लगाएर चिप्लेर कति चुटिन्छ चुटिन्छ। त्यही भएर गाइज शीतमा चाहिँ यस्तो फित्ते चप्पल लगाएर नहिँड्नु होला भन्दै म तपाईँहरूलाई आग्रह गर्छु होइन। मेरो पछाडि ब्याकग्राउन्ड हेर्नु न, वाउ, पहिले तरी बारी। अनि आजको दिनमा के के गर्छु भने म तपाईँहरूलाई देखाइहाल्छु होइन गाइज। अनि यहाँ बहिनीहरूको चाहिँ सकिसकेछ क्या फुलेर, यस्तो भइसक्यो। त्यही भएर हामी चाहिँ अलिक चाँडै, घामले यस्तो यस्तो र्याक र्याक गर्दो रहेछ, हामी चाहिँ चाँडै खिच्ने भन्दैछौँ, तर जसरी पनि खिच्छु म भन्ने आशमा छु है गाइज होइन। अनि गाइज अहिले चाहिँ के भयो भन्दाखेरि म यहाँ बसिरहेको डाँडामा मामाहरूको के भयो भन्दाखेरि म चाहिँ तोरी, ए फेरि तोरी नै भन्दैछु, दिमागमा तोरी यो फुलेको देखेर राम्रो लागेर होला जति तोरी तोरी यही हेर्ने भएर म धनियाँ टिप्नु जान्छु पर भन्दै थिएँ, धनियाँ टिप्नु नगइकन आएछु सुई सुई। यस्तो त छ दिमाग मेरो। तोरी वाउ फोटोसुट गर्ने वा भन्।
क्या बोला तूने?
गर्ने भएको खत्तै धनियाँ त बिर्सेर आएछ। अब होस्, म घुर्दिनँ। म यहाँ आइसकेँ डाँडामा, म गएको अब। ओइ, झन्डै लड्यो। अनि गाइज, माम चाहिँ सायद बाटो डोल्नु गएको होला, देखेको छैन म यहाँ भएको। ओ माम, पर्खिनु न।
म मरौलाई चिन्ता गर्छु, बाख्राहरू चाहिँ मकै पछाडि सबै खाँदो रहेछ।
अब 30वटा दाना निकाल्नु।
निकाल्दै पऱ्यो त। त्यो के के ल्याइस् त? मलाई नदेखा त अहिले।
मैले?
खुब सस्तो पाउँछ अरे भनेर गएको अरे भन्दैछ।
कसले भन्नु तपाईँलाई?
हुनु चाहिँ होइन, म जान्दिनँ। खै सबैले हल्ला गर्थ्यो।
कुन चाहिँले हल्ला गर्यो यहाँ फेरि यो गाउँमा?
आमै, तँ मात्रै सस्तो मान्छे।
होइन, मैले हल्ला गर्छु र?
नगर्ने, लड्छु म।
कसले हल्ला गर्यो?
हात जित्न।
घरबाट जानु हुँदैन, कहीँ हिँड्नु हुँदैन होइन, गाउँमा हल्ला भइहाल्छ।
खै त त्यसै भनेको सुन्थेँ।
अनि जाडो त यहाँ त बरे रहेछ भनौँ न। उहाँ त म्याम हामी त भेषमा हिँड्थ्यौँ। तर गाइज, यहाँ माम यहाँ पुरा हेलो भनिदिनु त म्याम।
अनि कसकामा चाहिँ बस्यो?
माइली। अरू त कसकोमा बस्नु र अनि? आशुसँग पनि गयौँ, आशु भेट्यौँ आशुसँग। अनि हिजो न्वारन गर्नुभयो गर्ने भन्दै हुन्थ्यो। अनि आउने बेला त गइनमै, अब न्वारन छ भने बिजी हुन्छ भनेर। आज पहिलोचोटि नाप्दैछु है म प्रेसर। कहाँ टाइट हुँदो रहेछ हौ।
80 हुनु पऱ्यो 75।
अब हामी बुझ्दैनौँ यस्तो। यत्तिको चाहिँ हुनु पऱ्यो है, अब म रोपेपछि होइन। पुरा आइसेल त गोडिदिँदैछ त मलसल लाएर। आफ्नो गाउँ गर्नु यत्तिको गर्नु पऱ्यो होइन। अब यहाँ अरे। आम्मा। पानी पनि हाल्नु अनि अब अहिले त होइन, भरे भरे बेलुका। पसिना यो गर्मी नै भयो। गर्दैछु गाइज। अनि गाइज, हाम्रो मकै पछाडि हामीले चाहिँ अहिले गोडिसक्यौँ दुईवटा कडा होइन। अब चाहिँ लाग्ने घर। अनि गाइज, अहिले चाहिँ म बनाउँदैछु खाना। खाना चाहिँ पाकिसक्यो, दाल भात होइन। अनि यहाँनिर चाहिँ आलु र कोपीको सब्जी बनाउँदैछु, किनभने मैले साग पकाएको थिएँ, साग चाहिँ नखाने अरे, डिमान्ड छ डिमान्ड। साग खाँदा खाँदा वाक्क भयो भन्दै करायो। अनि त्यही भएर मैले आलु र कोपी थोरै पकाएको छु। अनि मैले चाहिँ यहाँ साग पकाइसकेको थिएँ क्या फेरि। अनि यहाँ अचार पनि छ। यसमा चाहिँ अलिकति इन्ग्रिडियन्ट्स भन्दैन, सामानहरू चाहिँ मिलेन क्या, त्यही भएर चाहिँ यसमा चाहिँ आलुहरू मात्रै भयो, आलु प्याज खोर्सानीहरू मात्रै। त्यही पनि केही छैन, मैले त्यत्तिकै भए पनि बनाइदिएको छु, खानु पऱ्यो भनेर। अनि गाइज, अहिले चाहिँ हामी कोठाभित्र सबैजना गइसक्यौँ आफ्नो होइन। अनि सो भोलि चाहिँ 1 गते, माघ 1 गते अनि माघे सङ्क्रान्ति, तरुल खाने दिन होइन। अनि मैले चाहिँ रोटीसोटी पनि केही बनाइनँ, किनभने मलाई बनाउनु मन लागेन, चलेन मलाई जाँगर, त्यही भएर। अनि भोलि बिहान चाहिँ अब नुहाइधुवाइ गरेर अनि ठुलो मान्छेको आशीर्वाद लिनुपर्ने छ, त्यही भएर आज चाहिँ म छिटो सुत्न लागेको छु। त्यही भएर यो भिडियो चाहिँ आजलाई यति नै भन्दै, thank you for watching, bye bye guys.